मोटो मान्छेलाई बडी सेमिङ गरेको थाहा थियो, आज पातलो फिट एन्ड फाइन मान्छेलाई पनि।
हजुर अगाडि जानु।
झिँगाको खुट्टा जस्तै।
गाडी आइरहेको छ अगाडि।
रश्मिता म्याम, किन तपाईँ स्याड हुनुभएको हो?
सेवक सरले मलाई बुल्ली गर्दै हुनुहुन्छ, त्यही भएर।
त्यसो होइन, म किङ कङ हो।
सुँगुरको मासुलाई चुवाचेको चुवाचेको।
गाइस, यो सेवक सरलाई चाहिँ अलिक सम्झाउने बेला भयो, जति बेला नि के के गरिदिनु भने हिँड्छ।
नमस्कार सम्पूर्ण मेरो दर्शक महानुभावहरूलाई, welcome back to my Sewak Rai YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै नै छु। विगत 3-4 दिनदेखि चाहिँ मैले सर्ट भिडियोहरू बनाउँदै मेरो युट्युब च्यानल, मेरो टिकटक अकाउन्टमा हाल्दै गरेको छु। सो गाइज, हजुरहरूलाई कस्तो लागिरहेको छ? I hope राम्रै लागिरहेछ भन्ने आशा गरेको छु। सो गाइज होइन, अनि आज चाहिँ शनिबारको दिन, म चाहिँ भर्खर उठिरहेको छु होइन, 10-11 भइसक्यो। सो अब भने चाहिँ म कपडा धुन लागिरहेको छु। अब तातो पानीहरू खाइसकेँ, डाइरेक्ट म कपडा धुन जान्छु। सो गाइज, हेरौँ है त आजको भ्लग कस्तो हुन्छ। I hope राम्रो बनाउने कोसिस गर्छु, हजुरहरूलाई मनपर्छ पर्दैन। इफ राम्रो लाग्यो भनेमा च्यानललाई अन्तिमसम्म हेर्नु होला है त। सो गाइज, के गर्नु है, अब हप्ताभरि लगाएको कपडा त धुनै पऱ्यो है। हिजो त्यही माथि पानीले भिजेर आइयो। यो पेन चाहिँ 2 हप्ता लगाएको है, धेरै चाहिँ म भन्दिनँ, 2 हप्ता चाहिँ नधुई लगाएको हो। यो चाहिँ धुनै पऱ्यो फाइनल आज चाहिँ। यो मोजा 1 हप्ता लगाएको। यो मोजा फेरि यहाँको होइन नि साथी, यो फिनल्यान्डको मोजा हो, फिनल्यान्डको। यस्तो छ, गनाएको छैन त्यही भएर हो। यो चाहिँ नेपाली प्रोडक्ट हो है यो चाहिँ होइन। सो अब भने चाहिँ सरफ लाम होइन, सरफ पो छ कि छैन यार। सबै गरिबीले छुएको छ साथीहरू मलाई। हुँदा हुँदै सरफ पनि सक्यो। गाह्रो छ है साथी हो, मलाई गाह्रो छ। अब यो सेतो सर्ट, यो सर्ट सिलाउँदा पनि मासालाहरूले लास्टै ठगेछ गाइस मलाई होइन। यस्तो लो क्वालिटीको सर्ट सिलाइदियो ल गाइस, के गर्नु है, यस्तै छ। अब यसलाई चाहिँ आधी घन्टा जति भिजाउने हो, त्यसपछि चाहिँ अनि मार्नुपर्छ, फेरि मजाले मैला जान्छ नि। अझ कपडा धुनु बसेको मात्रै के थियो, पानी सक्यो क्या। पानीले पनि नधु नधु भनेको कि यहाँ कपडा होइन। अब कपडा धुनु भनेको पानीले साथ दिएन। म चाहिँ भात खान लागेँ होइन, भात पकाइगोरी। आजको चाहिँ खासै मिठो चाहिँ छैन मेरो, मासु भात भएको चाहिँ मिठो हुन्थ्यो। अब भेज तरकारी त्यस्तै हो। अनि सगातैलाई चाहिँ फोन गरेको गाउँमा, त्यो चाहिँ बाइक बिग्रेर लम्पसार परिरहेको छ आधा बाटोमा। यो चाहिँ काउलीको तरकारी धेरै पछि पाक्यो मेरो घरमा। खोर्सानी देख्नुहुन्छ अकबरे, दामी। सो गाइज, अब चाहिँ सरासर भात खान्छु अनि भरे भेटौँला। अलराइट गाइज, अहिले चाहिँ म उता निलबाराही मन्दिर जाँदैछु कि, अनि यसै चाहिँ उल्टो बाटो चाहिँ म भ्लग बनाउँदैछु, किन भन्दा चाहिँ पछाडिबाट घाम आएर चाहिँ अनुहार कालो न कालो देखायो नि त, त्यही भएर। मेरो अगाडि चाहिँ हुनुहुन्छ रश्मिता म्याम र रश्मिता म्यामको बहिनी। अनि
खै यता देखाउनु हजुरको भ्युवर्स। गाइस, हजुरहरू सेवक सरलाई अलिक सम्झाउने बेला भएको छ है, जहाँ पनि यहाँ मेरो पछि लागेर हैरान छ।
किन अनि के आज के गाइज हेर्नु न, हाम्रो रश्मिता म्यामलाई पछाडिबाट ठ्याक्कै हेर्दा उहाँको हेर्दा चाहिँ झिँगाको खुट्टा जस्तै देखिरहेको छ रश्मिता म्यामको खुट्टा चाहिँ। झिँगाको खुट्टा जस्तै देखिरहेको छ।
हजुर प्लिज अगाडि जानुहोस्।
हिँड्नु न छिटो।
हजुर अगाडि जानुहोस्।
मोटो मान्छेलाई बडी सेमिङ गरेको थाहा थियो, आज पातलो फिट एन्ड फाइन मान्छेलाई पनि।
हजुर अगाडि जानुहोस्।
झिँगाको खुट्टा जस्तै
गाडी आइरहेको छ अगाडि।
टुक्लुक टुक्लुक देखिरहेको छ होइन। माइन्ड नगर्नु होला रश्मिता म्याम प्लिज।
म त गर्ने हो, यो सबै जोक हो।
चाहिँ म मनोहरा पुलमा आइसकिसकेको छु अनि हाम्रो बुनु यता हुनुहुन्छ। रश्मिता म्याम हेलो गरिदिनु। हाम्रो बुनु मन पऱ्यो भने भन्नु होला, म कल्याण गरिदिन्छु। हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ
मार्ला भाइले।
हुन्छ।
अनि यो चाहिँ मनोहरा खोला, अब पछि चाहिँ सुकिजान्छ कि त्यस्तै ढुङ्गा माटो मात्रै रहन्छ। अहिले चाहिँ यत्रो बगिरहेको छ।
हजुरलाई यहाँबाट ढकाल्दैन कहाँ पुग्नुहुन्छ देखाउनु त।
यहाँबाट ढकेल्नु भने उयो हरियो परियो साग खानु पुग्छु। यो साग देखेर चाहिँ मलाई यस्तो सुँगुरको मासु बजाउनु मन लाग्यो गाइज। भरे बेलुका मेरोमा सुँगुरको मासु पाक्न सक्छ है त, let's see. Alright guys, हामी चाहिँ निलबाराही मन्दिरको तलकै गेटामा आयौँ है त। अनि यो मन्दिर चाहिँ यस्तो फन्को लाउनुहुन्छ क्या बिहान आउँदाखेरि, मैले फन्को लगाइदिउँ न त घुमेर फनफनी talk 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 यहाँ दर्शन। मन्दिर नआएको धेरै भएको थियो, आज बल्ल बल्ल आइयो। पहिले चाहिँ म बिहान बिहान आउने चाहिँ यही हो होइन। हाम्रो रश्मिता म्यामहरू चाहिँ उताबाट जानु हो, म चाहिँ यताबाट जान्छु होइन। जङ्गलको बाटो हिँड्नुको मजा अर्कै छ क्या साथीहरू होइन। पुरै कस्तो जङ्गल भइसकेछ यार यहाँ त, पहिले त यस्तो थिएन। यताबाट पनि जान मिल्छ क्या माथि यस्तो यस्तो। फाइनल्ली निलबाराही मन्दिर परिसरमा आइसक्यौँ होइन। हाम्रो बुनु चाहिँ यता हुनुहुन्छ, रश्मिता म्याम अगाडि। यही होला हामी चाहिँ निलबाराही मन्दिर। बहिनीको बोयफ्रेन्ड देखाउनु हुँदैछ दिदीलाई, दिदीले चाहिँ वाह भन्दै हेरिराख्नु भएको छ है गाइस। लु उहाँ हेर्नु ल।
भिडियो बनाउने भनेर।
बुनु अनेस्ट रिभ्यू तपाईँलाई कस्तो लाग्यो यो ठाउँमा?
हजुर राम्रै छ, मच्छरले टोक्यो धेरै,
मच्छरले टोक्यो?
तर राम्रै छ। अलिकति लामो ट्रेल भएको भए हिँड्ने चाहिँ राम्रो हुन्थ्यो। अझै एक घन्टा जतिको जङ्गलै जङ्गल भए चाहिँ बबाल मजा आउँथ्यो।
अँ
त जङ्गलमा छैनस् के त? हेर त वरिपरि सबै सिटी छ, सिटीको बिचमा यतिको हरियाली भन्नु भनेको बिग थिङ हो कि काठमाडौँमा उल्लु।
I appreciate it.
okay, thank you Rasmita ma'am.
मैले भनिसकेँ त, भन्न लागिसकेँ त यसलाई।
अनि हजुर ओके। ओ my God, 17 Pro Maxबाट म भ्लग बनाइरहेको छु है गाइस अहिले चाहिँ होइन। यो चाहिँ बुनुको फोन हो, बबालै देखिँदो रहेछ क्यामेरा त। बुनु बबाल देखिँदो रहेछ त।
हो र?
अँ ओहो ल, बुनुको फोन है यो चाहिँ 17 Pro first time छुको मैले। कहिले किन्नु होला है हामी? तर म त 20 नपुगिन्जेल त नकिन्ने आइफोन।
झुट झुट, मैले झुट पक्कल्ती के भन्छ
हो हो, म 20 नपुगिन्जेल त म नकिन्ने।
हजुर त लन्डास्टै झुटुवा रहेछ।
कसरी?
हजुरले त म 18 पुगेपछि किन्छु भन्थ्यो, किन भन्दाखेरि के भन्दा 17हरू भनेको चाहिँ अन्डर एज रे कि, अनि 18 पुगेपछि मात्रै किन्छु भन्थ्यो। अब 20मा चाहिँ भयो।
अनि 20 छ नि त नेपालको ल अनुसार त। सो त्यही भएर म चाहिँ 20 पुगेपछि मात्रै किन्नेवालामा छु। रश्मिता म्याम
के चाहिँ लमा चाहिँ के छ 20 पछि बिहे गर्न पाउँछ।
नेपालको 20 पछि मात्रै बिहे गर्न मिल्छ नि त, त्यही भएर हो क्या। अब अनि अन्डर 20 भयो भने त अनि केस हालिदियो भने के गर्नु गाइस होइन। सो त्यही भएर 20 पुगेपछि मात्रै किन्ने छु। झिँगाको खुट्टा हेर्ने हो गाइस, झिँगाको खुट्टा, झिँगाको खुट्टा लुक अगाडि हेर्नु त लु। रश्मिता म्याम किन तपाईँ स्याड हुनुभएको हो?
सेवक सरले मलाई बुल्ली गर्दै हुनुहुन्छ त्यही भएर।
त्यसो होइन, म किङ कङ हो।
सो अल राइट गाइज होइन, हामी चाहिँ यहाँनिर पानी परेर चाहिँ रोकिरहेको छौँ बोडेमा। हामी चाहिँ सरस्वती निलबाराही मन्दिरबाट यता बोडे हुँदै तर कमल पोखरी निक्लेर जाने भनेको, तर भएन। म्याम र बुनु चाहिँ उहाँ आन्टीको चटपटे पसलमा आइपुग्नु भएछ। आन्टी
अमिलो अमिलो हालिदिनु,
पिरो लगाइदिनु, खानै नसक्ने गरी।
सबै हालिदिनु ल, सबै थरीको मसला हालिदिनु।
ल हाम्रो बुनुलाई चाहिँ अर्कै तरिकाको बनाउनु पर्ने रे।
मलाई थोरै छ।
ल
डाइट गर्न नि गाह्रो छ, के के नखानु र के के नखानु गरी
खानु क्या, 40 लागेपछि खान सक्नुहुन्न, खान्छु भन्दा नि खान पाउनुहुन्न, त्यही भएर अहिले नै खाने हो होइन आन्टी?
40 लागेपछि रोग पनि
रोग लाग्छ, बार्नुपर्छ। त्यही भएर बुनुलाई चाहिँ मैले सजेस्ट गरेँ, रश्मिता म्यामको चाहिँ सेकेन्ड लटमा भन्नु।
सबै।
ओके ल, हाम्रो चाहिँ फाइनली चटपटे आइसक्यो है त गाइज। ल बोडेको कमल पोखरीमा बसेर हामी चाहिँ चटपटे खान लागिरहेको छौँ। बुनु हाम्रो त्यस्तो आयो त चटपटे।
मेरो चाहिँ यस्तो हेल्दी।
बोडे कमल पोखरीमा आएर चटपटे खाँदैछु यहाँनिर रश्मिता म्यामहरूसँग। मेरो क्यामेरामा चाहिँ रश्मिता म्याम हुनुहुन्छ, म चाहिँ यहाँ चटपटे खाँदैछु। रश्मिता म्याम तपाईँ टोइलेट बस्यो कि खानु बस्यो?
म के गर्न बसेँ भने गाउँलेलाई मात्रै थाहा हुन्छ, यस्ता सहरीहरूलाई थाहा हुँदैन।
ओ my God, अलिक धेरै भएन?
यो जुत्ता चाहिँ ट्रान्सप्यारेन्ट रहेछ कि, भित्र मेरो मोजा पनि म देखिरहेको छु, भक्क जति पानी छिरिसक्यो।
ओके चाहिँ हामी चाहिँ अहिले यहाँ खेतबारीमा पसिसक्यौँ। मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको होला ढान्टाराङ। रश्मिता म्याम चाहिँ यहाँनिर सबै उठाउने कुरा गरिराख्नु भएको छ कि, मैले चाहिँ नगर्नु मेरो अगाडि चाहिँ भनेको। यस्तो त छ आँटे बेगरको भन्छ होइन, कहाँ आँट। ओ my God, होइन हाम्रो बुनु चाहिँ के अब्जर्भ गर्नु थाल्नुभयो?
के हो यो दाना दाना?
आरु नि खोइ।
यो के हो यो?
ए यो फल हो, खान मिल्छ नि यो पाकेपछि।
क्युकम्बर हो यो?
होइन होइन, कुकम्बर होइन, पाकेको छैन त्यो, पाकेपछि त खान मिल्छ। बाटो चाहिँ यस्तो छ गाइज होइन, हाम्रो जुत्ता चाहिँ के हुने हो भरे घर पुग्दाखेरि थाहा छैन। मकै चाहिँ कत्रो कत्रो घोगा क्या होइन, म सुकिसकेको छ मकै चाहिँ।
यो मकै त सुकिसकेछ।
रश्मिता म्याम चाहिँ कुदेको कुदेको डाँडै काटी जानुभयो त, हिम्मतवाली भएर हिँड्यो होला, कहाँ गएर हराउँछ अनि कहाँ के चोर्नु पुग्यो कि के उठाउँदै होला कहाँ गएर, सँगै लाग्थ्यो मान्छेको त। म त ससेस खाने हो, ससेस लुक, ससेस त यसरी फल्दो रहेछ नि त। ओ my God, ल हेर्नु त ती ससेस।
गाइस यो सेवक सरलाई चाहिँ अलिक सम्झाउने बेला भयो, जति बेला पनि के के गरिदिनु भने हिँड्छ। मेरो चाहिँ कामै नभए जस्तो भिडियो जहाँ पनि भिडियो जहाँ पनि फोटो जहाँ पनि के गर के गर भन्छ, वाक्क लागिसक्यो मलाई त। यहाँ नि भिडियो खिच्नु रे, यस्तो ठाउँ छ, यस्तो छ, म यहाँ उभिरहेको छु, यस्तो ठाउँमा फोटो भिडियो खिच्दै हुन्छ। ल आउनु, नाटक नगरी हिँड्नु।
लुक गाइस, हाम्रो त सन सिटी त पुरै हङकङ जस्तो देखिन्छ त यार। ओ my God, ल। अनि आज चाहिँ रश्मिता म्यामलाई मैले धेरै फोटो भिडियो पनि खिच्न लाएँ, सो उहाँलाई धेरै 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 धन्यवाद होइन। तर चटपटे चाहिँ मैले खुवाउनु पऱ्यो क्या, सो स्याट होइन, केही छैन, यस्तै हो, अहिले खुवाउनुपर्छ खानुपर्छ होइन। ल गाइस, अब चाहिँ सारा सर घरमा भेटौँ है त। अलराइट गाइस, न फाइनली मेरो घरमा चाहिँ अघि भनेको थिएँ नि मैले, सागदेखि चाहिँ पोर्क मासु खानु मन परिसक्यो, मेरो घरमा पोर्क मासु पाक्न सक्छ है भनेर। सो मेरो घरमा चाहिँ पोर्क मासु पाकिसकेको छ। लुक गाइस, देख्नुभयो सुँगुरको मासु, ल चुवाचेको चुवाचेको अनि साग। ओ my God, यति खाएपछि चाहिँ त मेरो शनिबार एकदम राम्रो शनिबार बन्नेवाला छ है त। गाइस कस्तो छ त? ओहो, सो यम्मी। जे जस्तो सुकै जस्तो मिठो अरू तरकारी पनि मासुको तरकारी जस्तो मिठो चाहिँ हुँदैन है मेरो लागि चाहिँ। अलिक तातो भएछ कि, ओहो। ओहो। फाइनली म चाहिँ मेरो एडिटिङ कम्प्युटर अगाडि आइसकिसकेँ गाइज, खानाहरू खाएर यताउता कामहरू निप्ट्याएर होइन। आजको ओभरअल दिन चाहिँ मेरो बबालै भयो। I hope हजुरहरूको पनि रमाइलो भयो होला भन्ने आशा गरेको छु। सो गाइज, अनि हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो त? इफ राम्रो लाग्यो भने मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। हेर्दै गर्नु होला सेवक राई भ्लग। फेरि अब भ्लग लिएर आउने नै छु। अहिलेलाई चाहिँ बिदा हुन्छु, बाई बाई।